भने तपाईँले त भने हो?
हो भने। हो भने त भने।
त भने हो? ए, मैले तपाईँ भन्दा पनि तपाईँले
त भने त भने।
उहाँलाई के भन्नु पर्यो? साइकल यात्रीले पनि ट्राफिक नियम पालना गर्नु पर्यो। पर्यो कि परेन?
यहाँ सुन्नुहोस्, म त यहाँ तपाईँलाई भनिदिन्छु, यहाँ लोकल मान्छेलाई जबरजस्ती नगर्नुहोस् तपाईँ।
पढ्ने भन आफै। लाइसेन्स प्राप्त नगरेर सवारी साधन चलाउन पाइँदैन। 2000 रुपियाँ जरिवाना हुन्छ, बुझ्नुभयो नि?
म सक्छु, ल गर्नुहोस्, काट्नु त, काट्नु त, ल काट्नु त, ल काट्नु त, ल काट्नु त, राखिराख्नु। यहाँ छ 500 100 रुपियाँ त जो इन्डियनहरू आउँछ यहाँसम्म फ्री गरेर गयो, किन काटेको इन्डियनहरूलाई? जे पायो त्यही गर्छ। कसले भनेको छैन? कहाँ जाने, कहाँ जाने? तपाईँले जानुपर्छ, याद गर्नुहोस् कि तपाईँले जानुपर्छ, यहाँ तपाईँले जानुपर्छ। बढी महिना हुन्छ यहाँसम्म छ जबरजस्ती। यहाँ के गर्नु? त्यहाँ जानुहोस् न, त्यहाँ गर्नु न। तपाईँ गर्ने यहाँ कहिले तपाईँको सुन्नु सखडासम्म होइन, तपाईँ गर्ने हो त्यो कुन ठाउँ भन्छ त्यसलाई? नर्सिङ थाङ, नर्सिङ थाङको नजिकै तपाईँहरू गर्नुहोस्। कसले भनेको छैन? कसले खटाएको तपाईँलाई? तपाईँको यो पैसा कहाँबाट आउँछ? तपाईँको तलब कहाँबाट आउँछ? तपाईँलाई थाहा छ? तपाईँ तलब कहाँबाट आउँछ? तपाईँ तलब कहाँबाट आउँछ? हामीले तिर्छौँ, हामीले तिर्छौँ, हाम्रो करबाट तिरे आउँछ। यहाँ म धेरै बोल्छु, के गर्नु सक्नुहुन्छ? लानुहोस् छ तपाईँलाई हात तान्नुहोस्, भित्र लानुहोस्।
छैन, हामीले अधिकार हत्कारी लाउने अधिकारै छैन।
लानुहोस्, भित्र लानुहोस्। केही पनि भएन। के यो जबरजस्ती गर्दा जो आउँछ त्यसलाई जबरजस्ती गरिरहेको छ, 3 दिनमा जबरजस्ती गर्छ। यहाँ सुन्नुहोस्, म त यहाँ तपाईँलाई भनिदिन्छु, यहाँ लोकल मान्छेलाई जबरजस्ती नगर्नुहोस् तपाईँ।
बनाउँदैछु नि त, किन बनाउँदैन? किन बनाउँदैन? तपाईँ डिस्कस गर्नु, बनाउँछ, किन भिडियो नबनाउनु? बनाउँछ भिडियो।
जबरजस्ती हुन्छ।
तपाईँको भन्नुभन्दा बन्द गरिहाल्छ।
आफै कामिरहनु भएको छ कि त्यसो भएर तपाईँको राइट छैन। मैले निवेदन दिन्छु, तपाईँ फेरि पर्नुहुन्छ। त्यो ड्युटीमा खटिरहेको
लाइसेन्स राखेर छ जबरजस्ती पाँच चारजना।
ठिक छ, ठिक छ, तपाईँ आफ्नो काम
मेरो किन राख्छ?
हजुरहरूको मन्दिरमा छुट छ भन्नुभयो होइन? हजुर त यहीँको हो नि, यति कुरा त
होइन, त्यो सुन्नु, उनीहरूको बिहेभ गर्न जान्दैन कि बिहेभ गर्न जान्दैन।
यो लोकल हो दाइ।
के चाहिँ भयो त भन्नु नि त।
तपाईँले त राजद्वारको
मेरो कुरा राजद्वारतिर जानु लगाएर
यता बनाउनु
यहाँ लोकल घर छ, मान्छे छ, जान्छ आउँछ।
यता बनाउनु न। यता देखाउनु न।
किन हो त देखाउनु?
तपाईँ लोकल हो भने तपाईँले कसैले भनेछ कि तपाईँले हेलमेट लाउनु पर्दैन भनेर?
हेलमेट हामी लगाउँछु, हेलमेट हामी सबै लगाउँछौँ। हेलमेट किन लगाउने? हेलमेट लगाउँछ, हेलमेटको घरमा त उ गर्ने। हेलमेट हामी लगाउँछौँ, किन लगाउने? हेलमेट लगाउँछौँ, डेली लगाउँछ हेलमेट। तपाईँले भने त तपाईँ गाडी जबरजस्ती हुन्छ यहाँ, जबरजस्ती चल्छ, जबरजस्ती चल्छ, जबरजस्ती चल्छ यहाँ। यहाँ कतिको हिजोदेखि कतिको मान्छेले जबरजस्ती पैसा तिरेको छ, न रसिद काटेको छ, धेरैको पैसा न रसिद काटेको छ, न के गरेर जबरजस्ती धेरै इन्डियनको पैसा लिएको छ। यहाँ मान्छे पूजा गर्न आउँछ, पैसा लिएको छ। के लो, के लो, के लो? तपाईँको लगाउनु चल्छ? तपाईँ यहाँ गुन्डागर्दी चल्छ? पुलिसको गुन्डागर्दी चल्छ यहाँ? के को प्रमाण देखाउँछु म?
अनि हेलमेट ल्याइदिनु त के?
हो, तपाईँ यहाँ जबरजस्ती पैसा तपाईँ पैसा जबरजस्ती असुल्नु, पैसा जबरजस्ती असुल्न गर्नु कि?
चेकिङ चलिहाल्छ सर।
कागज चेक गर्नु
गर्नुपर्छ।
त्यो ठिक छ, तर कमसेकम के छ नि, त्यो मन्दिरसम्म जुन आउँछ नि इन्डियन गाडी, हामीले त्यसलाई एक मिनट मलाई बोलाउनु दिनु, मलाई मेरो कुरा टुङ्ग्याउनु दिनु, त्यसपछि तपाईँलाई जे हुन्छ तपाईँ लाइसेन्स चेक गर्नु, नेपाली गाडी आउँछ, हेलमेट छैन भने गाडी थन्काइदिनु थानामा, हामी कोही भन्न आउँदैन।
सबैले 500 1000 तिरेको।
इन्डियन गाडी छ नि, यदि तपाईँले बिना हेलमेट लाउनु दिनु इच्छा छैन भने मोटरबाट उतै फर्काइदिनु, तपाईँ आफ्नो एउटा ड्युटी लगाइदिनु। हेलमेट छैन भने इन्डियामा राख्नु, नेपालमा आउनु, त्यो बेग्लै कुरा हो। तर यहाँ छिरेपछि नेपाल छिरेपछि
हामी दर्शन गर्न गयो नि इन्डियामा।
सुन्नु न,
होइन, तपाईँहरू यहाँ सदियौँदेखि चलिआएको, सदियौँदेखि चलेको हो कि?
भनेपछि इन्डियालाई हामी चाहिँ
होइन, इन्डियालाई गर्नुहोस्, यहाँ छन् दुईटा छ नि, सशस्त्र प्रहरी छ नि, सशस्त्र प्रहरी गर्नुहोस् न। के 500 100 रुपियाँ काट्ने हो? इन्डियन कुरा मात्रै छ, नेपाली कुरा पनि छ नि। यहाँ मान्छे आउँछ 500, यहाँ घर छ, 10 चोटि आउँछ, 10 चोटि तपाईँलाई।
तपाईँले त भने?
हो भने।
तपाईँले त भने हो?
हो भने त भने।
त भने हो? ए, मैले तपाईँ भन्दा पनि तपाईँले
त भने त भने। ए, नाम हेर्न यहाँ, नाम हेर, नाम हेर यहाँ।
भन्नुहोस्, भन्नुहोस्।
के गर्छस्? नाम हेर यहाँ।
के गर्नु सकिनँ? तपाईँ वर्दीमा भएर मैले केही गर्नु सकिनँ सर। होइन, के पनि ल, अब त तपाईँलाई हात हाल्नु पनि केही मिल्दैन, तपाईँलाई हात हाल्नु मिल्दैन सर।
माफी मगाउने।
होइन, त भन्ने तपाईँले, तपाईँ भन्दा फेरि फेरि भन्नु, एकचोटि फेरि भन्नु त, एकचोटि त भन्नु।
त भन्छु म।
वर्दीमा त भने नियममा तपाईँले गर्नु पऱ्यो नि सर। राम्रो कुरा भनिरहेको छु मैले।
के खाँच्न सक्यो,
मैले केही खान सक्दिनँ सर।
तपाईँले माथिबाट तपाईँले कारण हामीले केही गर्नु सक्दैन।
त भन्छु म, त के ख्यास
ठिक छ, यो भिडियो देखाइदिन्छु म होइन। तपाईँले त भन्नुभएको छ, मैले तपाईँ भन्दा भन्दा गर्नुभएको छ होइन। ल सर, तपाईँ आउनु है, तपाईँ आउनु।
गर,
हामीलाई त तपाईँ भन्दा भन्दा त भनेको छ, मेरो त्यहाँ गाडी त्यहाँ छ, तपाईँ भनेर भनेको छ होइन।
भिडियो रेकर्ड गर, ओए भिडियो रेकर्ड गर न, भिडियो रेकर्ड गर, गर्ने रेकर्ड गर,
के हो तपाईँको पारा? ल म माथि बाहिर मान्छे अब म बोलाउँछु, अब मान्छे म बोलाउँछु सर। यो हाम्रो वडा हो, यहाँ हामीले कर तिरेको छ। गाडी ठुलो मेरो त्यहाँ हुँदा हुँदै मैले चाहिँ गाडी गरेको छ सर होइन।
भिडियो रेकर्ड गर,
तपाईँ त्यस्तो गर्नुहुन्छ सर?
भिडियो रेकर्ड गर मलाई।
भिडियो रेकर्ड गरिरहेको छ सर, भइरहेछ, भन्नुहोस्।
के ख्यास देखा, के ख्यास
हो तपाईँ भन्नुहोस्, देखा भन्नुभएको छैन। मैले तपाईँ भन्नुभएको छ है सर, मैले तपाईँ भन्नुभएको छ है, मैले तपाईँ भन्नु त भनेको छ, के खास नि भनेर भनेको छ है होइन। यो के तरिका हो तपाईँको? तपाईँ के तरिका हो? भन्नु न, भन्नु। यो मास्क खोलेर भन्नु न, मास्क खोलेर भन्नु, मास्क खोलेर भन्नु, मास्क खोलेर भन्नु, मास्क खोलेर भन्नु। म त भनेको छ, ल हामीले त भने है, मैले तपाईँ भन्दा भन्दै सबले सुनिरहेछ। मलाई चाहिँ यहाँ तर म भनेर भनेको छ होइन। तर यहाँको है, तर यहाँको म फेरि होइन उद्योगपति हो, उद्योगपति हो म।
ट्राफिक पुलिस घरको हल्ली हो, ट्राफिक पुलिस घरको हल्ली हो तेरो।
यहाँको उद्योगपति त भन्ने, त भन्ने उद्योगपति त भन्ने के छ तेरो औकात?
त भन्छु, त भन्छु, त भन्छु।
त भने अब मैले तँलाई त भने के हो तैँले? मेरो गाडी चाहिँ तुरन्त सासु दे, सासु दे, मेरो गाडी सासु दे।
तैँले भनेको।
तैँले यहाँ मेरो गाडी चाहिँ जाम गरेर तैँले आफै जाम।
आएको मान्छे आइदिएर तपाईँको बाइकमा ठोकियो भने दारू खाएको, रक्सी खाएको, लाइसेन्स हजुर छैन, ल बुलबुक छोडिदिनुहोस्, बनाउनै भएको छैन। ल उहाँलाई देखाइदियो जरिमाना कति हुन्छ भने। नेपाली अक्षर पढ्न आउँछ आउँदैन? ऊ नानीलाई पढ्न आउँछ, उहाँलाई पढ्ने भन आफै। लाइसेन्स प्राप्त नगरेर सवारी साधन चलाउन पाइँदैन, 2000 रुपियाँ जरिमाना हुन्छ, बुझ्नुभयो नि? अनि अहिले कुनै मान्छे तपाईँको गाडीमा आएर ठोकियो, तपाईँले ठोक्नु परेन, तपाईँ आफ्नो लेनमा जाँदै हुनुहुन्छ, तपाईँलाई सवारी ऐन अन्तर्गत मुद्दा चल्छ, कर्तव्य ज्ञान अन्तर्गत मुद्दा चल्छ। अनि त्यस्तो खण्डमा मेरो लाइसेन्स थिएन, छोराको मागेर ल्याएको थिएँ भनेर हुँदैन नि त। त्यही भएर पहिला लाइसेन्स बनाउने अनि बल्ल गाडी चलाउने।
टाउको जोगाउन भित्रको गिद्दी हुन्छ नि, एक हात भाँच्यो भने त प्लास्टर होला, सिलेर जोड्न सकेला, टाउको गिद्दी बाहिर आयो भने कोचेर हुन्छ? हुन्छ? अनि हेलमेट लगाऊ ट्राफिक प्रहरीले भनेको नराम्रो हो? तपाईँहरू तिनजना नबस्नु भनेको नराम्रो हो? रक्सी खाएर गाडी नचलाउनुहोस् भनेको नराम्रो हो? होइन भने तपाईँहरूको घरका गार्जेनहरू किन चलाउनुहुन्छ? आजैदेखि तपाईँहरूले के भन्नु पर्यो? ट्राफिक सर आउनु भएको थियो, गाडी चलाउँदाखेरि रक्सी खाएर गाडी चलाउनु भएन, ओभर स्पिड चलाउनु भएन, गाडीमा ठोकिन्छ, मान्छे खन्टेका हुन्छ। ए भएको छ कि छैन? यस्तो ठाडा लगाएको हो कि होइन? हो, त्यही भएर आजैको मितिबाट तपाईँहरूले सबले घरमा आफ्ना गाडी, मोटर, ट्र्याक्टर, बस जे पनि छ उहाँहरूलाई के भन्नु पर्यो? साइकल यात्रीले पनि ट्राफिक नियम पालना गर्नु पर्यो। पर्यो कि परेन? साइकल चलाउँदा बिचमा चलाउने, अनि कमिला हिँडे जस्तै हिँड्नु पर्यो कि नै? कमिला एक पछि एक, एक पछि एक, एक पछि एक, यसरी छरेर हिँड्ने। त्यो बाटो के तिनीहरूको मात्रै हो, अर्को मान्छे आउनु पर्दैन, पछाडिको मान्छेले हरन दिन्छ, साइड छोड्नु परेन। तपाईँहरू आफ्नो बाटोमा यसरी कमिलाको ताती चाहिँ हिँड्यो भने तपाईँहरूलाई त्यो हरन बजाउँछ? तपाईँहरू पुरा औँला हालेर यस्तरी हिँड्यो भने अनि कहाँबाट हुन्छ? ए हुन्छ हुन्न? त्यही भएर ट्राफिक नियमको के गर्नु पर्यो? सदैव सदैव टाउकोमा हेलमेट लाउनु पर्यो, सदैव तिनजना बस्नु भएन, अनि रक्सी खाएर गाडी चलाउनु भएन। सडकमा हिँड्दा जहिले पनि आफ्नो बायाँ किनारा च्यापेर हिँड्नु पर्यो। त्यति भनिसकेपछि त आहा, यी कुन स्कुलको विद्यार्थी हो, कस्तो राम्रो रहेछ, साइकल चला हुन्छ, एउटा यता एउटा यता एउटा यता पुरा यस्तो गरेर आउँछ। त्यो त हुन्छ हुन्छ। अनि अर्कोलाई बाटो दिनु परेन, अर्को गाडीलाई क्रस दिनु परेन, अलिकति मेरो बाउको चाहिँ गाउँले यस्तो हिँड्ने मिल्छ। मैले अब भोलिदेखि म यो बाटो तिमीहरूले देख्छौ, जो विद्यार्थी यसरी छरिएर हिँडेको छ त्यसलाई म त गुलेलले हान्दिन्छु। केले हान्दियो? कसले हाने, कसले हाने? तिमीहरूले थाहा गर्नु पर्यो, पक्कै पनि ट्राफिक सरले हान्यो। किन हाने? हामी बिच बाटोमा हिँड्यौँ, छरिएर हिँड्यौँ, कमिलाको ताती चाहिँ हिँड्नु पर्यो। ए भाइले कुरो बुझेको छ? ए कुरो बुझेको छ? ओ ट्राफिक नियमको पालना गरौँ भन्ने भन, ट्राफिक नियमको पालना गरौँ।
आफू बचाऊ र अरूलाई पनि बचाऊ। दुर्घटना हुनबाट जोगियौँ र अरूलाई पनि जोगाउँ। अब मुख्य कुरा म तपाईँलाई के भन्छु भने, तिमीहरूले सिक्ने, तपाईँहरूले सिक्ने भनेको स्कुल जाँदा आउँदा सडकमा हिँड्दा छरिएर कहिले पनि नहिँड्ने। कसरी नहिँड्ने रे? अनि एक पछि एक, एक पछि एक लाइन लागेर हिँड्ने। कुरो बुझिएको छ? भोलि कसै गाडीले टक्कर दियो भने अकालमा ज्यान जान्छ। तिनीहरूको बुवा आमाले यत्रो मेहनत गरेर पालेका छन्, भोलि घाइते होला, अपाङ्ग होला, समस्या हुन्छ कि हुन्न? हो, त्यही भएर मैले तपाईँहरूको स्कुल स्कुलमा आएर किन पढाउँछु भने यो कुरा भाइ बहिनीहरूलाई सिकाउँ, होइन, त्यही कुराहरू मनन गरौँ भन्नको लागि हो। कुरो बुझिएको छ?